देशको राजधानी दिल्लीमा आयोजित राष्ट्रिय स्तरीय ब्युटी पेजेन्ट प्रतियोगितामा दार्जीलिङ र खरसाङका प्रतियोगीहरूले उत्कृष्ट प्रदर्शन गर्दै Mrs India Brand Ambassador, Mrs Tourism Bharat Icon लगायत विभिन्न उपाधि जित्न सफल भएका छन्। विजयी प्रतियोगीहरूले पत्रकार सम्मेलन मार्फत आफ्नो सफलताबारे जानकारी दिँदै यस अघि पनि विभिन्न राष्ट्रिय स्तरका प्रतियोगितामा सहभागिता जनाई अनेकौं उपाधि हासिल गरिसकेको बताएका छन्। उनीहरूले दार्जीलिङका प्रतिभाशाली महिलाहरूलाई यस्ता प्रतियोगितामा निडरतापूर्वक सहभागी भई आफ्नो क्षमता प्रदर्शन गर्न आग्रह गर्दै अवसरको सदुपयोग गर्न सबैलाई आह्वान गरेका छन्। साथै प्रतियोगिताको तयारीदेखि सफलतासम्म प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग र हौसला प्रदान गर्ने सबैप्रति उनीहरूले हार्दिक धन्यवाद व्यक्त गरेका छन्।
नमस्कार अनि मेरो गोर्खे अभिनन्दन सबै यो च्यानल हेरेर बसिरहनु भएको महानुभावहरूलाई। म शर्मिष्ठा प्रधान, Mrs India brand ambassador भएर आएको छु र यो हाम्रो 3 दिनको हाम्रो प्रोग्राम थियो, ब्युटी पेजेन्टको दिल्लीमा हुन भएको थियो र यसमा हामीले 3 दिनकोमा 2 दिन ग्रुमिङ गरेर 26मा चाहिँ हाम्रो ग्रान्ड फिनाले थियो र ग्रान्ड फिनालेमा चाहिँ मैले यो खिताब चाहिँ जितेर आएको छु, मिसेस ब्रान्ड एम्बेसेडर इन्डिया भनेर। र अर्को पनि अवार्ड लिएर आएको छु, त्यो चाहिँ हो भारत आइकन अवार्ड, जो चाहिँ हाम्रो एक्ट्रेसले दिनुभएको थियो, एक्ट्रेसको बाहुलीबाट पाएको थिएँ। र ठुल्ठुलो हस्तीहरू आउनुभएको थियो र राम्रो राम्रो मान्छेहरू आउनुभएको थियो र हाम्रो 2 दिनको ग्रुमिङमा हामीले पुरा कुराहरू सिक्न पायौँ। र यो श्रेय चाहिँ हामीले जुन चाहिँ खिताबहरू जितेर आएको छ, यो श्रेय चाहिँ जान्छ हाम्रो मिसेस इस्ट इन्डियाका सिइओ मिसेस अनु दासलाई, जो सिलगढीमा हुनुहुन्छ, अनि हाम्रो जेनिफर म्याम अनि उहाँका सम्पूर्ण मिसेस इस्ट इन्डियाका टिमहरूलाई, किनकि हामीले योभन्दा अगाडि मिसेस इस्ट इन्डियामा भाग लिएका थियौँ र यो ब्युटी पेजेन्टमा हामीले धेरै धेरै कुराहरू सिक्न पायौँ। हुन त म एउटा टिचिङ ब्याकग्राउन्डबाट हो र टिचिङ ब्याकग्राउन्डबाट भए तापनि तर यो ग्ल्यामर वर्ल्डमा म एकदमै जिरो थिएँ र यो ग्ल्यामर वर्ल्डमा जस्तो मैले पाइला टेकेँ त्यस्तै उहाँहरूले मलाई यति साह्रो ग्रुमिङ गर्नुभयो र म ग्रुमिङमा चाहिँ फर्स्ट डेदेखि नै राम्रो हुँदै मलाई ग्रुमिङ गर्दै आउनुभयो र म यति साह्रो निखरिएँ, यति साह्रो तिख्रिएर चाहिँ म दिल्लीसम्म म रिप्रेजेन्ट गर्नु पनि सकेँ। मेरो कन्फिडेन्ट लेभल चाहिँ एकदमै बढेर गयो र राम्रो हुन सक्यो। र सबैलाई यहाँबाट म मिसेस इस्ट इन्डियाको टिमलाई दुई हात जोडेर तपाईँहरूलाई नमन गर्दछु। अनि त्यसरी नै हाम्रो रिजु मिलर सर, जो आसामबाट हुनुहुन्छ, जसले चाहिँ यो मिसेस इन्डिया इन्टरनेसनल होस्ट गर्नुभएको थियो, यहाँ होस्टलाई पनि यहाँबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु कि हामी जस्तो यस्तो सानो ठाउँबाट हामीलाई एउटा जग्गा दिएर एउटा प्लेटफर्म दिनुभयो जहाँ चाहिँ हामीले त्यस्तो दिल्ली जस्तोमा पर्फर्म गर्नु सक्यौँ है। र दिल्लीमा दार्जिलिङको मात्रै होइन, हामी दार्जिलिङबाट हामी 3 जना थियौँ, खरसाङबाट हुनुहुन्थ्यो र किड्समा पनि त्यसरी नै टिन्समा पनि हुनुहुन्थ्यो, सिक्किमबाट मिस्टर टिन्सहरू हुनुहुन्थ्यो है। त्यसरी नै हामी राउन्ड अबाउट 150 जस्तो कन्टेस्टेन्टहरू चाहिँ अल ओभर इन्डियाबाट थियो र एकजना इन्टरनेसनल पनि आउनुभएको थियो नाइजेरियाबाट। र सबैको पर्फर्मेन्स यति राम्रो, त्यो 2 दिनको ग्रुमिङमा चाहिँ यति राम्रो ग्रुमिङ गर्नुभयो र त्यो सबैको लागि चाहिँ म यहाँबाट तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र म एउटा नारी भएको कारणले म यहाँ सबै हाम्रो नारीहरू जति पनि हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ आउनुहोस्, तपाईँहरू अगाडि आउनुहोस्। आफ्नो प्यासन, आफ्नो काम त छँदैछ र आफ्नो प्यासनलाई चाहिँ तपाईँले नमार्नुहोस्, आफ्नो प्यासनलाई इन्भेस्ट गर्नुहोस्। हामीले यो खर्च गरेको होइन, हामीले यो इन्भेस्ट गरेको। जसरी मेरो प्यासनमा मैले इन्भेस्ट गरेँ र म अघि बढ्न सकेँ र ठुल्ठुलो खिताबहरू जितेर आउन सकेँ, तपाईँहरू पनि बसिरहनु भएको हाउसवाइफ्सहरू हुनुहुन्छ है, नडराउनुहोस् कि त्यहाँनिर क्वेसन्सहरू सोध्छ, त्यहाँनिर साह्रो हुन्छ भनेर। त्यो क्वेसन्सहरूको लागि पनि हामी सबैलाई ग्रुमिङ गरिएको हुन्छ र आफ्नो मातृभाषा नेपालीमा पनि हामीले भन्नु सक्छौँ। हामीले बाहिर गएर हाम्रो नेपाली भाषा के हो, हामीले हाम्रो भाषामा पनि हामीले अगाडि लान सक्छौँ। जसरी आसामकोहरू आएर उहाँले आसामिज बोलेर उहाँले आफ्नो इन्ट्रोडक्सन दिनुभयो भने हामीले हाम्रो नेपाली बोलेर हाम्रो नेपाली भाषालाई हामीले अगाडि बढाउन सक्छौँ है। र यो भन्दै म सबैलाई त्यही भन्न चाहन्छु कि जति पनि मेरो सपोर्टर्सहरू, भ्युवर्सहरू, मेरो कमेन्ट्सहरू गर्नेहरू, मेरो साथीहरू, फ्यामिलिज, मेरो रिलेटिभ्स, मेरो सबै सबै मेरो इष्टमित्रहरूलाई र मेरो बाबा आमा विशेष गरी, अनि मेरो हस्बेन्ड एकदमै सपोर्टिभ हुनुहुन्छ र मेरो छोरी र लाई म सबैलाई यहाँबाट मेरो धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी मेरो म्युनिसिपल गर्ल्स हाई स्कुलका सबै मेरो छात्रहरूलाई, नानीहरूलाई अनि मेरो टिचर्सहरूलाई, साथीहरूलाई, कलिग्सहरूलाई म धेरै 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 धन्यवाद दिन चाहन्छु। Thank you so much.
तपाईँले टाइम चाहिँ कसरी Maintain गर्नुभयो एज अ फ्यामिलीलाई, एज अ स्कुललाई कसरी?
हजुर, सबैले मेरो यही क्वेसन थियो कि मेरो बिङ अ टिचर कसरी चाहिँ मेन्टेन गर्नुहुन्छ। हेर्नुहोस्, हाम्रो प्यासन हो यो। प्यासनमा चाहिँ हामीले टाइम म्यानेजमेन्ट गर्नु चाहिँ सिक्नुपर्छ है। कुनै कुरोलाई अब हुनु त सबैले 24 घन्टै पाउँछ है, मैले ज्यादा पाउने अरूले कम्ती पाउने होइन। त्यो 24 घन्टालाई चाहिँ इम्पोर्टेन्ट हाम्रो बेसिक हाम्रो प्यासनलाई अगाडि राखेर जुन चाहिँ हाम्रो अलिकति निड्स कम्ती भएको चिजलाई चाहिँ ब्याक राखेर हामीले त्यसलाई चाहिँ टाइम म्यानेजमेन्ट गर्नु पनि सिक्नुपर्छ। यो लाइफ नै अब टाइम म्यानेजमेन्ट रहेछ है। हुन त मेरो नानी पनि छ, नानी साथसाथ मेरो घर चलाउनु साथसाथ मेरो स्कुल पनि मैले मेन्टेन गरिरहेको छु।
नमस्ते, सम्पूर्णलाई नमस्ते है। यो च्यानल हेरेर जति पनि हेरिरहनु भएको छ, हामी चाहिँ आज यहाँनिर के को लागि आएको भन्दाखेरि चाहिँ अस्ति 2026मा चाहिँ हाम्रो एउटा इभेन्ट भएको थियो। 26 तारिकको दिन लास्ट फाइनल थियो दिल्लीमा। दिल्लीमा फाइनल हुँदाखेरि चाहिँ हाम्रो क्याटेगोरी एबिसी थियो, तिनवटा क्याटेगोरीबाट। एबाट एकजना बहिनी भएको छ, बीबाट म भएको छु विनर, सीबाट एकजना अर्कै हुनुभएको छ। त्यो हामी क्याटेगोरीको हिसाबले गर्दाखेरि तिनजना विनर भएको छ। तिनैजना हामी दार्जिलिङबाटै हो, तर दुईजना चाहिँ खरसाङबाट छ। म चाहिँ दार्जिलिङबाट रिप्रेजेन्ट गरेको थिएँ। त्यसै कारणले अब यहाँनिर हामी सम्पूर्ण जति पनि हेरिरहनु भएको छ, जति पनि हाम्रो वेल विसर्सहरू छ है, सबैजनालाई अब धेरै धेरै धन्यवाद। तपाईँहरूले हामीलाई यति माया गर्नुभयो, सपोर्ट दिनुभयो, सबैजनालाई धेरै धेरै धन्यवाद। अन्त हाम्रो चाहिँ के भन्नु छ भने पनि अब जति पनि यहाँनिर हाम्रो आमाहरू हुनुहुन्छ है, दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि घरमा बसिरहनु भएको छ, आफ्नो ट्यालेन्ट कति कति ट्यालेन्ट लुकाएर बस्नु भएको छ, उहाँहरू चाहिँ बाहिर जानु सक्नु भएको छैन है, आफ्नो ट्यालेन्ट देखाउनु सक्नु भएको छैन। उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु कि आफ्नो आफ्नोमा भएको ट्यालेन्ट चाहिँ देखाउनु पर्ने रहेछ क्या। हामी अब वुमन्सहरूले चाहिँ अब होइन, हामी आमाहरू भएर हामी किचनसम्म मात्रै सीमित नरहेर हामी पनि बाहिर निस्किनु पर्ने रहेछ, हामीले पनि कुछ गर्नु सक्दो रहेछौँ भन्ने चाहिँ अब धेरै अब भयो होइन। योभन्दा पहिला पनि हामीले इस्ट इन्डिया ब्युटी पेजेन्टमा हामीले भाग लिएको थियौँ, त्यहाँबाट पनि म फर्स्ट रनर अप भएको थिएँ है। त्यहाँबाट चाहिँ यति धेरै हामीले सिकेको छौँ कि मिस इस्ट इन्डियाबाट चाहिँ हामीले एक हप्ताको ग्रुमिङ थियो। एक हप्ताको ग्रुमिङमा हामीले यति धेरै सिकेको थियो। त्यहाँबाट यति नलेज पाएर नै हामीले अब इन्डिया नेसनलमा गएर चाहिँ हामीले पार्टिसिपेट गर्नु सक्यौँ है। त्यहाँबाट पनि विन भएर आयो, एकदमै खुसी छु है। अब म्यामहरूलाई, इस्ट इन्डियाको म्यामहरूलाई। त्यहाँदेखि यहाँबाट अर्को कुरा पनि भन्न चाहन्छु, अहिले हालैमा हाम्रो यहाँनिर के अरे दार्जिलिङ सकुनको के भन्छ फेस अफ दार्जिलिङ हालैमा अब हुँदैछ, 22 तारिक, अगस्त 22 तारिकदेखि सुरु छ है फेस अफ दार्जिलिङ। तपाईँहरू जति पनि हुनुहुन्छ है त्यहाँनिर आउनुहोस्, तपाईँहरूले गर्नुहोस्। फर्स्ट गर्दाखेरि अब डाइरेक्ट जानुपर्छ भन्ने छैन नि, हामी यहीँबाट सुरु गर्छ, सानो सानो उयसबाट नै सुरु गर्नेछौँ है। त्यसरी नै गरेर तपाईँहरू पनि आउनुहोस्। फेस अफ दार्जिलिङमा एकदमै राम्रो छ है। फेस अफ दार्जिलिङ भयो, त्यसको सेकेन्डमा हुँदैछ। इस्ट इन्डियामा पनि पुरै खोलिसकेको छ है, अब 2027को खोलिसकेको छ इस्ट इन्डियामा पनि। तपाईँहरू त्यहाँ पनि जानु सक्नुहुन्छ, एकदमै राम्रो छ त्यहाँनिर। जति पनि तपाईँहरूले कोर्सहरू गरेर सिक्नुहुन्छ नि, त्यहाँनिर चाहिँ 5 दिनमै तपाईँहरूले सिक्नु सक्नुहुन्छ क्या। त्यो सबै कुराहरू अब के गर्नुपर्छ, मान्छेसँग कसरी बोल्नुपर्छ, हामीले यसरी अगाडि आएर कहिले पनि बोल्नु सक्थेन क्या हामीले। त्यही म्यामहरूले सिकाएर इस्ट इन्डियामा सबसे टप चाहिँ हामीले इस्ट इन्डियामै सबै कुरा सिकेर चाहिँ अहिले हामी नेसनलमा गएर हामीले एकदमै जितेर आएको छौँ है। एकदमै गर्व महसुस गर्छु। अब म्यामलाई यहीँबाट धेरै धेरै धन्यवाद है, इस्ट इन्डियाको म्यामलाई, अनु म्यामलाई धेरै धेरै धन्यवाद। तपाईँले यति राम्रो ग्रुमिङमा हामीलाई के सिकाउनु भएर चाहिँ आज हामी विन भएर आएको छु। Thank you so much. त्यो एउटा कुरा बिर्सेछु है, मेरो जति पनि समाजको हुनुहुन्छ है मान्छेहरू, अब हाम्रो दाजुभाइ दिदीबहिनीहरू, अब हिजो मलाई जतिजनाले पनि मलाई welcome गर्नुभयो, एकदमै खुसी छु। सबैभन्दा बेसी चाहिँ अब मेरो हस्बेन्डलाई दिन्छु है क्रेडिट, किनभने उहाँको सपोर्टले गर्दा नै म यहाँसम्म आज पुगेको छु। उहाँको सपोर्ट नभइदिएको भए, उहाँले सपोर्ट नदिनु भएको भए म अब जानु सक्थिनँ होला है। जति पनि मेरो हस्बेन्डले सपोर्ट गर्नुभएको छ, जहीँ जाँदा पनि जे गर्दा पनि। अब अहिले घरमा म र हस्बेन्ड मात्रै छु, नानी बाहिर छ है। त्यो अब जति पनि अब अहिले मलाई हस्बेन्डले सपोर्ट नदिनु भएको भए म यो जग्गामा हुन्थिनँ पनि है। एकदमै धेरै धेरै धन्यवाद। म मिडियाको तर्फबाट मेरो हस्बेन्डलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँको हस्बेन्ड बाहिर हुँदा पनि तपाईँले टाइम कसरी निकाल्नु सक्छ?
मेरो हस्बेन्ड बाहिर हुनुहुँदाखेरि चाहिँ अब हजुर नानीसँग मैले टाइम त म त्यति बेला यो उसमा चाहिँ थिइनँ, यो फिल्डमा चाहिँ थिइनँ, म आफ्नै उसमा थिएँ त्यति बेला। ब्युटिसियन अब अलिकति मेकअप उसमा थिएँ है, म त्योहरूमा गर्थेँ। तर पनि नानीलाई स्कुल लगाएर म आफ्नो लागि आफै टाइम निकाल्थेँ क्या त्यति बेला पनि। तर जब चाहिँ अब यो फिल्डमा म कसरी आएँ भन्दाखेरि चाहिँ अब त्यो एकदमै लामो छ, तर सर्ट उसमा भन्छु है तपाईँहरूलाई। जब चाहिँ मेरो 2021मा मलाई क्यान्सर भएको थियो, यस्तो क्यान्सर बिमारदेखि म एकदमै जुधेर है, लडेर एकदमै सफल भएँ। त्यो उसलाई क्यान्सरलाई पनि मैले एकदमै जितेर आएपछि त्यहाँदेखि मलाई एक्कासी अर्कैपट्टि ध्यान गयो क्या। मैले पनि अब केही गर्नु सक्नुपर्ने अब होइन, म मेरो खुसीको लागि चाहिँ मैले कुछ गर्नुपर्छ भन्ने उसमा चाहिँ मेरो फर्स्ट उयसमा चाहिँ गयो। नर्थ इस्टमा हुँदै थियो त्यति बेला प्रोग्राम, डाइरेक्ट म नर्थ इस्टमा गएँ। त्यति बेला नर्थ इस्टमा जाँदाखेरि चाहिँ एकदमै मलाई बेसी अब क्या, अब यो पनि गर्छु, त्यहाँ पनि गर्छु, त्यहाँ पनि गर्छु, त्यस्तो हुँदै गयो। नभए योपट्टि चाहिँ मेरो एउटा पनि थिएन। त्यो जग्गामा जाँदा चाहिँ कस्तो भयो भने म खुसी बस्नु सक्ने रहेछु, किनभने त्यो बिमारीलाई बिर्सेर म अगाडि बढ्नु सक्ने रहेछु। जति पनि त्यो बिमारीलाई चाहिँ सोच्ने उयै हुन्थेन क्या मेरो, म यस्तो बिमारी छु, म त्यस्तो छु भन्ने मेरो एउटा हुन्थेन। त्यो भएर चाहिँ म यो फिल्डमा चाहिँ आएको। अहिले एकदमै गर्व महसुस गर्छु है। त्योपट्टि मेरो ध्यानै छैन अब मलाई यस्तो बिमार भएको थियो, त्यस्तो भएको थियो भनेर चाहिँ अहिले एकदमै त्योपट्टि चाहिँ छैन मेरो। हुन्छ, thank you.
भनिन्छ नि है इङ्ग्लिसमा, there is a saying है, like this is not my cup of tea. यो जुन चाहिँ glamour world wasn't my cup of tea. यो चाहिँ म के भयो भन्दाखेरि चाहिँ म चाहिँ एकदमै स्पोर्ट्स फिल्डको, I'm a sports person है। म चाहिँ एकदमै सानैदेखिको स्पोर्ट्स खेल्ने मान्छे र अहिले पनि मेरो एउटा अर्गनाइजेसन छ दृष्टि खेलकुद सङ्घ भनेर है, हामी अर्गनाइज गर्छौँ र त्यतापट्टि मेरो फोकस चाहिँ पुरै थियो। तर अल अफ अ सडन चाहिँ यहाँनिर के भयो भने मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि मेरो हाइट छैन, म गर्नु सक्दिनँ भनेर मलाई चाहिँ मेरो त्यही मलाई ब्याकवर्ड फिलिङ चाहिँ मलाई त्यही भइरहन्थ्यो कि मेरो हाइट छैन, म गर्नु सक्दिनँ, यो this is not my cup of tea भनेर चाहिँ म चुप्प लागेर बसिरहेको थिएँ। तर एकजना मेरो कलिगले है, मिस मन्जिल सुब्बाले मलाई एकदमै प्रोत्साहन दिनुभयो, why not, गर्नु सक्छ। मिसेस भनेपछि हाइट, फिगर, वेट यो हेर्दैन, यसमा खालि how much talented you are है, how much confident you are त्यो हेर्छ र तैँले त्यो गर्नुपर्छ भन्नुहुँदाखेरि चाहिँ मैले मेरो कन्फिडेन्ट लेभललाई, जति मेरो कन्फिडेन्ट लेभल थियो, यो ग्रुमिङले अझै मेरो माथि गयो र मेरो चाहिँ त्यही हो। त्यहाँदेखि एक खेप जितेर आउँदाखेरि चाहिँ के हुँदो रहेछ, कन्फिडेन्ट लेभल हाई गएकोले गर्दाखेरि नै एउटा गरेकोदेखि अर्को गर्नु पनि मन पर्दो रहेछ। त्यसरी नै आफ्नो ट्यालेन्ट पनि बाहिर आउँदो रहेछ है। र म लेडिजहरूलाई नि यही भन्छु कि तपाईँहरूको मोटो हुनुहुन्छ, हाइट छैन है, तपाईँहरू नराम्री हुनुहुन्छ, राम्री हुनुहुन्छ, सबैले गर्नु सक्ने रहेछ। किनभने यो त मिसेस हो, हामी मिस होइन। मिसलाई खालि त्यो एउटा क्याटेगोरी रहेछ उनीहरूको है। र मिसेसले चाहिँ हामीले सबै घर सम्हालेर पनि, ड्युटी सम्हालेर पनि हामी ब्युटीमा पनि आउनु सक्दो रहेछौँ।
के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णमा। अनि साथै यहाँ जो पनि यो प्रेस मार्फत म जो पनि बोलिरहेको छु, हेर्नुभएको मेरो गोर्खे परिवार सबै परिवारलाई, मेरो शाखा सन्तान, मेरो कलिग्सहरू, मेरो फ्यामिलीजहरूलाई सबैलाई म गोर्खे आमाबाट न्यानो अभिनन्दन प्रकट गर्दछु। विशेष के भने हामीले यसरी, म पनि यसरी धेरैचोटि नै यसरी यस्तो फिल्डमा निस्केँ, किनभने मलाई यो फिल्ड मेरो त एकदमै मलाई मन परेको फिल्ड हो। अब किन मन पऱ्यो अब त्यो म भन्नु पनि सक्दिनँ, अब के कारण मन पऱ्यो, एउटा मान्छेमा हुन्छ एउटा होइन मन पर्नु, एउटा एम्बिसन हुन्छ। मलाई पनि एउटा मोडलिङ क्षेत्र चाहिँ एकदमै मन परेको कारणले गर्दाखेरि चाहिँ मैले सबसे पहिला चाहिँ तल Mrs East India beauty pageant 2023मा तल अनु म्यामद्वारा गरेँ। उहाँबाट उहाँले हामीलाई जुन बहिनीहरूले भनेको जस्तो जुन हामीलाई सिकाउनु भयो त्यहाँबाट हामी धेरै निखार्यौँ। त्यहाँनिर मैले बेस्ट ब्युटी बोनको सबटाइटल हासिल गरेँ। विनर त हुन सकिनँ, तर अब मेरो लागि त्यो एउटा फर्स्ट स्टेप थियो। Thank you अनु म्यामलाई पनि thank you भन्न चाहन्छु। त्यस बाद मैले तल नर्थ इस्टमा ट्राई गरेँ, जो चाहिँ गुवाहाटीमा आसाममा भएको थियो। लास्ट इयर 2025को 25 डिसेम्बरदेखि ग्रुमिङ सेसन सुरु भएर 29 अफ डिसेम्बरमा एन्ड अफ the इयरमा चाहिँ हामीले त्यहाँ पार्टिसिपेट गरेर त्यहाँबाट पनि मैले फर्स्ट रनर अप भएर घरमा फर्किएर एउटा दार्जिलिङलाई प्राउड फिल गरेर म ब्याक भएँ। Then after जब हामी यसरी अब रिसेन्टली आज यहाँ आउनुको मेन उद्देश्य त के हो भने हामीले चाहिँ नेसनल लेभलमा दिल्लीमा रिजु मिलर सरको मार्फत हामीले यसरी यो ठुलो कन्टेस्टमा हामीले भाग लिएका थियौँ। त्यसमा चाहिँ म चाहिँ मिसेस टुरिज्म विनर भएर विनरको खिताब जितेको छु। र म यहाँबाट यही भन्न चाहन्छु कि यो मेरो एउटा ठुलो एक्सपिरियन्स हो। अब कुनै कुरो हामीले हासिल गर्नुको लागि चाहिँ कुनै कुरो गुमाउनुपर्छ, यो त अब सबैलाई नै थाहा भएको कुरो नै हो। त्यही कारणले म तपाईँहरूलाई विशेष गरी म जस्तो विवाहित नारीहरूलाई म यही भन्न चाहन्छु कि हामी घरको वरिपरि भान्साकोठाको चार कोठामा मात्रै हाम्रो लाइफ सीमित छैन। आउनुहोस्, हामीमा भएको जुन चाहिँ हिडन ट्यालेन्ट छ, आफूले परिवारलाई समेट्दै आफूले सेल्फ लभ भन्छ नि, आफूले आफूलाई माया गरेर आफूमा भएको हिडन ट्यालेन्ट देखाउनु यस्तो ठुल्ठुलो मञ्च हाम्रो नारीहरूका लागि दिइरहेको छ। नडराइकन आएर तपाईँहरूले पनि यसरी पार्टिसिपेट गरेर हाम्रो दार्जिलिङलाई तपाईँहरू जुन जुन आफ्नो जग्गाबाट आउनुभएको छ त्यो जग्गालाई चाहिँ तपाईँहरूले यसरी अघि बढाउनुको लागि, यसरी आफैले आफैलाई पनि अगाडि बढाउनुको लागि यसरी आउनुहोस्। अनि म सबसे पहिला मेरो हस्बेन्डलाई, मेरो फ्यामिलीलाई यसरी धन्यवाद टक्राउन चाहन्छु, कारण मेरो इच्छामा उनीहरूले पनि मेरो हस्बेन्ड अनि मेरो हस्बेन्डको फ्यामिलीहरू सबैले मलाई यति साह्रो सपोर्ट गर्नुभयो। अनि entire team of Riju Miller sir, तपाईँलाई पनि धेरै धन्यवाद। अनि हाम्रो अनु म्यामलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
भविष्यमा आउने यस्तो कुनै कम्पिटिसन भयो भने के पुनः फेरि तपाईँले त्यसमा सहभागिता लिनुहुन्छ?
सायद मौका पाएँ भने लिन्छु, लिनु पनि सक्छु, लिनु पनि सक्दिनँ, त्यो चाहिँ अब समयले नै बताउँछ होइन। किनभने म अलरेडी मेरो अब एउटा खुट्टाको प्रब्लम छ र पनि यस्तो प्रब्लम हुँदा पनि अब मैले पार्टिसिपेट गरेँ होइन, दुख्दै भए पनि, खुट्टा स्वेलिङ हुँदै भए पनि हजुर धेरै प्रब्लम भयो।
कति प्रब्लम भयो खुट्टा दुख्दै गर्नुभयो,
इभेन्टको दिन त मेरो खुट्टा डल्लै घोडादेखि तलसम्म डल्लै सुन्निएको थियो र पनि मैले चाहिँ म्यानेज गरेर, किनभने म यत्रो ठुलो उसमा घरको मान्छेले सपोर्ट गरिरहेछ, यत्रो ठुलो इभेन्टमा आउँदैछु म गर्छु भनेर म निस्केँ होइन। त्यो बिमारीलाई मैले पछाडि राखेँ, आफ्नो त्यो बिमारीलाई पछाडि राखेर आफूले आफूलाई चाहिँ अगाडि राखेको कारणले होला सायद आज म मिसेस टुरिज्म विनर हुन सकेँ। Thank you.
एउटा हिडन ट्यालेन्ट पनि भन्छ यो, तपाईँले के आफ्नो सानोदेखि नै तपाईँको इच्छा थियो यस्तो मोडलिङ
हजुर हजुर, मलाई चाहिँ एकदम मोडल हुने चाहिँ मेरो एकदमै इच्छा, स्पेसली अब मलाई यो एयर होस्टेस हुने धेरै इच्छा थियो। त्यो अब मान्छेको लाइफमा अब जे हुनु छ त्यही त भएर जान्छ होइन। र म केही साल म पनि तल बिएसएम स्कुलमा टिचिङमा गर्दै थिएँ। त्यहाँदेखि म म्यारिड भएपछि मैले मेरो आफ्नो घरलाई समय दिएँ। त्यो कामभन्दा ठुलो चाहिँ मेरो फर्स्ट प्रायोरिटी घरलाई दिन्छु भनेर मैले काम छोडेर मैले आफै घरमा बसेँ। घरमा सबैलाई समय दिएर त आज म अब एउटा सक्सेसफुल नारी मात्रै होइन, एउटा सक्सेसफुल बुहारी पनि भएर तपाईँहरूको समक्ष आज एउटा सानो है भन्न लागिरहेको छु। Thank you.
कुवेतमा फिमेल इम्प्लोइ झट्ट चाहिएको छ। क्लाइन्ट इन्टरभ्यू 3 अगस्त 2026 सोमबार at Future Vision Consultancy. Position available female cashier. आकर्षक स्यालेरीको साथमा एकोमोडेसन, ट्रान्सपोर्टेसन अनि अन्य सुविधा कम्पनीद्वारा दिनेछ। साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य। लोकेसन नियर इस्कन मन्दिर, ISKCON Road, opposite Shri Shri Vatika Apartment, Siliguri. Contact number 9800888286, 9475089155 अनि 7063044789।